अब चाहिँ प्रवेश गरियो सम संस्कृति पार्क। अब यहाँ सुरुदेखि नै फोटो खिच्नु मन लाग्ने दृश्यहरू छ, एक सय गरेर। यो भयो, सकिन्छ बोक्न, बच्छ कि बच्दैन यो?
बस्दैन नि, बच्छ नि, बज्न त बज्छ नि, बज्न त बजिहाल्छ।
ए बन्नु त बन्ने रहेछ।
के को यो ढुङ्गाको हो?
यो काठ होला होइन, यो छाला हुन्छ।
ए
अब ओरिजिनल चाहिँ यहाँ चाहिँ के हो
होइन सर, छाला होइन,
यो त के अरे लिम्बू दाजुभाइहरूले बजाउने च्याब्रुङ होला होइन, त्यस्तो लाग्यो है मलाई च्याब्रुङ।
च्याब्रुङ
अब तिस्रो बाँकी, त्यही त तिस्रो बाँकी।
किसान कृषक दाजु,
पुस्तक दाजु उहाँ चाहिँ
यो कृषिमा लोप हुँदै गएको। सर यसलाई के भनिन्छ?
हलो हलो हरिस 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 नै भन्छ होला।
होइन हरिस हो यो, यो हरिस हो। यसलाई के भन्छ यसलाई?
त्यसलाई चाहिँ के भन्छ? टुँडो अड्याउने टुँडो भन्छ। यो अनौ अनौ
यो हलो भइहाल्यो। यहाँ हलोको यहाँ टुप्पोमा फाली छ, यो फालीलाई अड्याउने यहाँ करुवा छ, यो करुवा दुई ठाउँमा छ,
पाली छ, करुवा छ। यो अनौ
यहाँदेखि माथि अनौ। यो त थाहा हुनु पऱ्यो। अब यहाँ हेर्नु ल, यहाँनिर एउटा चिज छ है, यो यसलाई के भन्छ थाहा छ? यसलाई पार्टी भनिन्छ। यो ठोक्ने ठाउँ हलोको पार्टी भनेको यसलाई। यसलाई कसिलो बनाएर यसले बलियो बनाएर राख्ने हो यसले। अनि यहाँनिर एउटा हुन्छ, यसलाई भनिन्छ ठेडी।
छेडिया
ल यो चाहिँ भाइ बहिनीहरूलाई नयाँ पुस्ताको यो कृषि सम्बन्धी औजारहरूको थाहा नभएको मान्छेहरूले हेर्नु बुझ्नुपर्ने कुरा। अब यता यातायातको असुविधा भएको बेलामा लामो बाटोमा यात्रा गर्दा सामान ओसार्ने, अब भारी बोकेर जाने व्यक्ति भरिया।
प्रेम छिरी यहाँ बस।
कोइली तकमा तकमा तकमा
यो सर भरिया ओढ्याउने यहाँ एउटा लाठी हुन्छ टी आकारको, यसलाई भनिन्छ तकमा। बाटोमा खानपिन गर्न बास बस्दा चाहिने खाना पकाउने सामग्रीहरू, भाँडाकुँडाहरू पनि बोकेको छ।
यही भयो।
उहाँ पनि उहाँकै साथी होला होइन, उताको दाइको साथी हो।
साथीहरू
यो ढाकर हो भने त ठुलो डोको जस्तो देखिने चिज है।
मेरो फोटो एउटा जाओस् न अङ्कल।
यहाँ भिडियो नै हो, भिडियो नै हो, यहाँ फोटो खिच्ने टाइम भएन।
नानी फोटो।
अब यता ए
उहाँ चाहिँ रुङ्नु भएको कि के हो?
माली होला, फुलबारीको माली।
माली जस्तो लाग्यो। फुलबारीको माली।
ल मालीलाई एउटा ताली। अगाडि बढौँ।
यो धरान बन्नुमा यो हो क्या, धरान बन्नुको कारण चाहिँ यो हो क्या।
ए हो, शिलालेख रहेछ।
यहाँ सबै तपाईँको
राम्रै राम्रै बनाएको है, सबै उतैबाट हो नि त, राम्रै गरेछ है। त्यति राम्रो नि गऱ्यो कि भनेको होइन भन्नु त।
गजबको कलाकृतिहरू छ। यहाँ अनुहार छोपेको चाहिँ यो पुरा भइ नसकेको हो कि के हो बुझ्न सकिएन। ए यो चाहिँ
सबै हामी सबैजना बाहिर निस्केको थियौँ भन न हामी, बुझ्यौ?
यो पुरा भइ नसकेको होला है सर।
बाहिर निस्केर पानी खाएर आएको भन। अब बाँकी त त्यही त हो नि, टिकट दिने पानी खाएर आएको भन्नु नि।
त्यही त नि,
विश्राम गर्ने ठाउँ पनि क्या गजबको छ यहाँनिर, यस्तो विश्राम गर्ने ठाउँहरू।
यो चाहिँ मलाई आनन्द लाग्यो क्या, यो चाहिँ मलाई आनन्द लाग्यो रियली। चिया कफी खान पनि मिल्ने।
हो नि, ल्याएर टक्कसँगले है।
होइन यो तोता होइन, उल्लु हो, उल्लु। मामा यसको नाम उल्लु हो होइन?
हो, सबैतिर बस्ने एकदम राम्रो ठाउँ। मैले यहाँ एक फन्को घुमेँ, यहीँ बास बसौँ जस्तो लाग्यो नि।
हो नि सर,
घर नजाउँ त,
आज यतै बस्नुपर्छ होला।
हावा खाएरै अगाइन्छ जस्तो छ।
कति मिठो पानी मिठो।
तिमी को हो? तिमी को हो? म नि हेर्छु न, तलको देखिन्छ हो। ल आउनु,
हाम्रो फोटो आउँदैछ,
आउँदैछ, यहाँ आएछ।
हामी पनि भाइरल हुनु पऱ्यो नि त।
भाइरल कि दाइरल?
भाइरल जे भयो नि, हजुरबा अङ्कल भए पनि हुन्छ।
अँ म दाइ हो, तिमी भाइ, भाइरलै हुन्छ ल।
मोबाइलबाट खिचिदिनु न।
होइन यो भ्लग यसबाट हुन्छ नि त।
ए ल।
धेरै पटक धेरै भिडियोहरूमा फोटोहरूमा देखेको कहाँ होला कस्तो होला भन्ने ठाउँमा आज आफै आएर यो दृश्य देखियो। पहिले पहिले मेसिनको आविष्कार नभएको समयमा जङ्गलमा काठ काट्दाखेरि चाहिँ यो प्रक्रियाबाट काठ चिर्ने गिड्ने गरिन्थ्यो। यसलाई चाहिँ खास यसको नाम चाहिँ धारन हो। कसै कसैले धरान पनि भनेको सुनिन्छ। धरान र धारन मिल्दो मिल्दो शब्द भएर यहीसँग सम्बन्धित शब्दबाट धरान शब्द बनेको होला जस्तो लाग्छ।
मेरो फोटो।
आयो आयो आयो, अब क्यामेराबाट खिचिदिन्छु। ल खिचेँ खिचेँ। ल ए हाम्रो चाहिँ कसले खिच्ने हो? के गर्नुपर्ने अरे? विविध खबर। फाइनल्ली आजको यात्रा सकियो।
अझै बाँकी छ पुलमा हामी।
अब सकियो त, पुल पनि जाने हो र? यहाँ भेटी सकिसक्यो। ल धरानको यात्रा चाहिँ कस्तो भयो?
दामी, तर एकदमै रमाइलो भयो। तर हामीले त उयो खेल्नै पाएनौँ, दुख लागिरहेछ अलिकति।
के खेल्नु भयो?
त्यहाँ खेल्ने कुरा थियो कि खेल्नै पाएनौँ, छिटो छिटो बोलाइहाल्नु भयो, त्यही भएर त्यसको मजा लिन पाएनौँ, तर मजा आयो,
र समग्रमा यात्रा चाहिँ राम्रो भयो।
राम्रै छ।
अहिले चाहिँ भयो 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 भयो। अब हामी कहाँ जान लागेको?
खोला छ होला।
ए
यहाँहरूमा यस्तो ब्याग भिराएर यिनीहरू मोज गरेर हिँड्दैछ।
लु भाइरल भयो,
फोटो मैले नि बोकेको होला अघि।
लु भाइरल भयो।
झोलुङ्गे पुल जाने बाटो रेडी भइरहेको है फोटो खिच्ने गाइजहरू। त्यो दादालाई थाहा छ त। हिमाल दादा कता हो? यता हो कि यता हो?
नालातिर के अरे? अनि यता कहाँ? यता त पिसाब फेर्ने ठाउँ होला।
मसँग हिँड्नु म पुऱ्याइदिइहाल्छु नि।
के गर्ने ठाउँ अरे?
तपाईँ कहाँ पछाडि
यताबाट हो क्या बाटो छ जाने चाहिँ के हो?
ए यता हो मान्छे, यता हिँड्दैछन् उता। ल अब चाहिँ एउटा झोलुङ्गे पुल छ अरे, यो केराबारीदेखि माथि।
है हिँड्नलाई मात्रै, बाइक साइक जाँदैन रहेछ। के हाल्नु हावा तालमा पुल बनाएछ, बनाउनु पनि।
दाइ रोक्नुहुन्छ कति रोक्नु
म धेरै हतारमा छु पुल हेर्नलाई। मुनि हेर्दै जाउँ। यहाँबाट खोला बग्दो रहेछ।
के भन्यो है?
हाम्रो यहाँ अगाडि हुनुहुन्छ हाम्रो सर।
ए हात्ती आउँछ है।
ए हात्ती त मेरो साथी हो।
भाइले सोधेको प्रश्न, यहाँ झोलुङ्गे पुल आवश्यक थियो जहाँ बाइक कुद्ने बाटै छैन। र मेरो भनाइमा चाहिँ झोलुङ्गे पुल बाइकलाई लक्षित नभएर यो खोलोमा तर्ने ठाउँै नभएको ठाउँमा वारिपारी गर्नु सामान्य मान्छेहरू भारी बोक्ने र पशु चौपायाहरूलाई वारिपारी गराउने उद्देश्यमा बनाइन्छ।
हिँड्नु न भिडियोमा।
तर आजभोलि त झोलुङ्गे त टिकटक खिच्न नि बनाइन्छ जस्तै छ।
त्यही त देखेको छ नि त, हेर्नु न त,
धेरै मान्छेहरू त फोटो खिच्नै आउने हो।
फोटो खिच्न आएको छ त्यस्तो। अनि त्यही भएर मैले सोधेको कि आवश्यक के को लागि।
आवश्यकता त त्यही हो। जहाँ सवारी ठुलो ठुलो गाडी कुद्ने बाटो बनाउन सम्भव छैन, ढिलो हुन्छ, खर्चिलो हुन्छ, तर मान्छेको आउने जाने चाहिँ बढी छ त्यहाँ। खोलाबारी पारीको सम्बन्धलाई पनि जोड्ने हो। बाटो चाहिँ साँच्ची नै पहाडमै पुगे जस्तो लाग्ने, पहाडै हो।
म यहाँ भ्लगमा आएको हौ, विविध खबरमा।
विविध खबर
मेरो आजको ड्रिम पुरा भइसक्यो यहाँनिर।
के भन्ने?
यहाँनिर विविध खबर आउनु मेरो धेरै ठुलो सपना थियो नि।
ए हो र? हौ यहाँ त लडिन्छ जस्तो छ त।
बिस्तारै हिँड्नुपर्ने, आम्मा यस्तो छ नि बाटो। अनि
त्यही त, यहाँ जुत्ता चिप्ले हुन त गयो त। ओहो, यो त जोखिम रहेछ। ओ चिप्लो हुने चप्पल वा जुत्ता छ भने यो चाहिँ मलाई चाहिँ डर लाग्यो।
यहाँ निकै कठिन रहेछ हौ यो ठाउँ चाहिँ बाटो।
जो चुनौती छ यहाँ त धेरै कन्ट्रोल गरेर हिँड्नुपर्ने रहेछ नि त है। डर लाग्यो,
बाटो अप्ठ्यारो छ भन्नु न।
बाटो अप्ठ्यारो।
ठाउँ चाहिँ दामी रहेछ के, ठाउँ चाहिँ दामी रहेछ, तर बाढी आयो भने धान सान सब लगिदिँदो रहेछ।
राम्रो केही बाँकी रहेछ।
के खोला रे यो अघि तल तरेको?
खेवाङ कदम।
खदम खोला, केराबारीदेखि माथि मोरङ जिल्लै पऱ्यो।
यता कुलो पनि देखाउँछ कुलोहरू चाहिँ, त्यो कुलो
ए यहाँ पैनी रहेछ, यही खोलाबाट सिँचाइ गर्न आएको।
सिँचाइ।
अँ पुल त निकै लामो जस्तै छ त हौ। आमा हल्लियो है, हल्लियो हल्लियो। डराउनेहरूको फेस हेरौँ, डर लाग्यो?
हेलो हेलो,
यत्रो मान्छेलाई थाम्छ?
थाम्छ होला यो पाट पाट छ नि त, हामी अगाडि गएर बसौँ न।
नथामे पनि नो प्रब्लम, अल सोल्युसन हो नि त,
कतिवटा त बाटो
हो ए नहलाउ न, ए केटाहरू पछाडि बस्छ होला।
फुल सोल्युसन। ए अल सोल्युसन कि पुल सोल्युसन?
हामी डराउँदिनँ नि त हौ, अनि डर यस्तो पुलमा हामी डर
हामी डराउँदैनौँ नि त, तर
हो सर, पुल भत्क्यो भने पुल सोल्युसन हुन्छ है।
यो पुल हल्लिने नै हो यो।
बिचमा एक ठाउँ सपोर्ट दिएको रहेछ।
अहिले नाच्नु परेन।
ठाउँ चाहिँ बब्बाल के, मलाई फेस चाहिँ दामी दामी लाग्यो। गएर नि
क्याटवाक जस्तै भयो त हौ हिँडाइ त।
होइन, सासो कि गाउँ पनि त्यस्तै थियो र मलाई त्यस्तै ठिक लाग्यो।
एकदमै अनियन्त्रित हल्लिने पुल रहेछ यो।
9 बजीदेखिको मात्रै आउनु ल भोलि।
भोलि फाइनल्ली हाम्रो यात्रा रमाइलो जहाँबाट सुरु भएको त्यहीँ आएर टुङ्गेको छ।
ए अगाडि त्यहीँ
र सबैभन्दा पहिले देखिएको फेस बिना पाण्डे, कस्तो लाग्यो आजको यात्रा?
हजुर एकदमै रमाइलो भयो होइन। अनि पानी पनि पर्यो, शीतल मौसम पनि
जाँदा गर्मी आउँदा शीतल। आजको यात्रामा बिर्सिन सक्नु चाहिँ के लाग्यो?
बिर्सिन नसक्ने सबै कुरा एकदमै मेमोरियल भएको छ होइन।
सबै कुराहरू
अनि अझ भेटारमा चाहिँ जान पाएको भए अझै रमाइलो हुन्थ्यो होइन।
रमाइलो हुन्थ्यो। अब यो यात्राको बन्दोबस्त स्पोन्सर गर्ने अल सोल्युसन, धेरै धेरै धन्यवाद।
अल सोलुसनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि यो सबै भिडियो दृश्य खिचेर यहाँ पोस्ट गर्ने विविध खबरलाई।
फेरि पनि गर्दै गर्नु। भोला भट्टराईज्यूलाई पनि धेरै धेरै धन्यवाद।
ल आजको यात्रा यति नै हो। यहाँले पुरा भिडियो हेर्नुभयो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। होम सर हुनुहुन्छ अल सोल्युसनको प्रोप्राइटर, आजको सम्पूर्ण यात्राको बन्दोबस्ती उहाँले नै गर्नुभएको।
लाइक सब्सक्राइब। कता गयो भाइ?
सरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, हामीसँग सहभागी भइदिनु भएकोमा।
ल thank you.